राज्यपाल आरएन रविले जुन गोर्खाल्यान्ड मुद्दाको स्थायी राजनीतिक समाधानबारे विधानसभामा घोषणा गरिन्, यसलाई लिएर के भन्न चाहनुहुन्छ?
म खुसी छु। यो एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक पल हो गोर्खा जातिका लागि, दार्जिलिङ तराई डुवर्सको जनताका लागि। हिजोसम्म म मात्रै भट्ट्याउँथेँ, धेरैले मलाई पत्याउँदैनथे, बुझ्नुभयो नि। बीजेपीको सङ्कल्प पत्रमा मात्रै हुन्थ्यो, जनसभामा नेताले भाषण मात्रै दिन्थे। हुन त गृहमन्त्रीले पनि भन्नुभएकै हो, तर भए पनि बीजेपीको नेता बोलेको हो, चुनावको बेला बोलेको भन्थे। तर हिजो विधानसभा बोलेको, त्यही पनि पश्चिम बङ्गालको विधानसभा, बुझ्नुभयो नि, त्यही पनि गभर्नरको स्पिचमा भनेपछि त हामीहरूको सरकारको, भारतीय जनता पार्टीको शुभेन्दु अधिकारीजीको नेतृत्वमा जुन पश्चिम बङ्गालमा सरकार छ, यो हाम्रो प्रायोरिटीमा छ, भन्नुभयो नि। यी सबै समाधान भनेका नि छ्यानातिना हो, तर स्थायी समाधान भनेको त्यो पर्मानेन्ट, बुझ्नुभयो नि। त्यहाँ सबै थोक हामीले आफ्नो हातमा भेटिन्छ। यो हेर्नुहोस्, लामो समयदेखि जुन हामीले सङ्घर्ष गरी आइरहेका छौँ, धेरै परिवारहरू हामीले गुमाउनु पर्यो, शहीद बन्नेका छन् है। यत्रो लामो समयसम्म सङ्घर्ष त्याग हामीले गरिआएका छौँ। यो अलिकति हामीहरूका लागि एउटा हिजोको बिहानले एउटा अक्सिजन दिने काम गरेको छ। तर यतिमा मात्रै हामीहरू खुसी छैनौँ। अल्टिमेटली त अब त्यो एक्जिक्युसन पनि हुनु पर्यो र विश्वास राख्नुहोस्। हेर्नुहोस्, म बाटो पनि हेर्दैछु, पानी पनि हेर्दैछु, प्रशासनलाई पनि हेर्दैछु है। अनि हाम्रो क्षेत्रमा केही पनि गल्ती नहोस्, त्यसका लागि म सरकारलाई पनि जे पनि सहायता हुनुपर्छ त्यो पनि गर्दैछु। म पार्लियामेन्टमा पनि बोल्दैछु, बाटामा पनि कुदिरहेको छु, गाउँलेलाई पनि भेटिरहेको छु, भोलिन्टियर्स टिचरलाई पनि भेटिरहेको छु, बुझ्नुभयो नि। त्यही मध्येमा केही केही अलिअलि भ्रष्टाचारका नेताहरू पनि आउँछन्, भ्रष्टाचारी ठेकेदारहरू पनि आउँछन्, चिनिँदैन, उहाँहरूलाई पनि भेटिरहेको छु। यो सबै काम चल्दैछ। तर भए पनि जुन उद्देश्यका लागि हाम्रो मान्छेले हामीहरू राजनीतिमा छौँ या अलिकति एवेयर छौँ या जुन अपेक्षा राखेको छौँ, त्यसका लागि पनि म डे वानदेखि 7 साल भयो आजसम्म निरन्तर नथाकिकन, छुट्टी नलिकन काम गरिरहेको छु।
अच्छा सर, वास्तवमा स्थायी राजनीतिक समाधान चाहिँ के हो? अब 11 जनजाति हो।
जतिसुकै हिजो गभर्नरले भन्दै त, हिजो गभर्नरले भनिदिनु भयो त, सबै स्टेक होल्डरसँग बात गरेर हामीहरू गर्छौँ भनेपछि अब तपाईँ र म किन बाटो गइरहनु? काम चलिरहेछ, नआत्तिनुहोस्।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।